संसदमा विचाराधीन संविधान संशोधन प्रस्ताव पारित गर्न आवश्यक 2/3 बहुमत नपुग्ने भन्दै सरकार र सत्तारूढ दलहरूले तत्कालको लागि स्थगित गर्ने निर्णय गरेका छन्। संशोधन प्रस्ताव राष्ट्रहित विरुद्ध भएको भन्दै एमालेको विरोध र जसरी पनि पारित गर्नुपर्ने राष्ट्रिय जनता पार्टीको अडानबीच सरकारले आवश्यक संख्या नपुग्ने भन्दै प्रस्ताव तत्काल अघि नबढाउने निर्णय गरेको हो। सरकार र सत्तारूढ दलको यस्तो कदम आफूहरूलाई थाहा नभएको राष्ट्रिय जनता पार्टीले जनाएको छ। आफूहरूसँग भएको सहमति कार्यान्वयन र संविधान संशोधन नहुँदासम्म आफूहरू चुनावमा नजाने राजपाले घोषणा गरेको छ।
राज्य जुन रिस्पोन्सिबल देखिया छैन त गर्छ के त? आफैले गर्नुपर्ने राज्यले काम त्यो पनि गरेका छैन, विधायिका संसदबाट हुनुपर्ने काम पनि गराएको छैन भने आखिर राज्यले के गर्ने त? त्यसै हामी जान्छौँ चुनावमा, उसले भन्दैमा हामी चुनावमा जाने होइन।
सरकार गठनको बेला भएको 3 बुँदे सहमति कार्यान्वयन नहुँदासम्म आफूहरू चुनावमा जानु र नजानुको औचित्य नहुने भन्दै राजपाले चुनावबारे आफूहरूलाई थाहा नहुने बताएको छ। सरकारले आफूहरूसँगको छलफल र वार्तामा संशोधन प्रस्ताव पारित नगरी तेस्रो चरणको चुनाव नगर्ने बताइरहेको भन्दै राजपाले तत्काल पास गर्न पनि सरकारसँग माग गरेको छ।
सरकारले संविधान संशोधन हुँदैन भनिराखेको छ भने हामीसँग किन गर्दैन? हामीसँग त गर्छु आजसम्म भनिराखेको छ। र यस किसिमको स्टन्टबाजी नै सरकारको यो उत्तरदायित्वपूर्ण यो काम होइन। यदि यो पुरा हुन सक्दैन भने 3 चरणमा चुनाव किन गरे त? यही पुरा गर्नको लागि न हो।
संविधान जारीसँगै असन्तुष्ट रहेको राजपालाई पनि स्थानीय तहको चुनावमा सहभागी गराउने भन्दै सरकारले एकै चरणमा वैशाख 31 को लागि तय गरेको चुनाव चरणबद्ध रूपमा सार्दै प्रदेश नम्बर 2 को असोज 2 गते तोकेको छ। तर त्यो अवधिसम्म पनि संविधान संशोधन र आफ्ना कार्यकर्तामाथि लागेको मुद्दा फिर्ता नलिँदासम्म चुनावमा नजाने राजपाले चेतावनी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।